नेपालको भू-उपग्रह पहिलोपल्ट अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। अमेरिकी अन्तर्राष्ट्रिय निकाय National Aeronautics and Space Administration नासाका अनुसार सो स्याटेलाइट नेपाली समयअनुसार बिहिबार बिहान 2:35 मा प्रक्षेपण गरिएको थियो। भर्जिनिया राज्यको तटस्थित नासाको वाप्लोस उडान केन्द्रबाट अन्तरिक्ष केन्द्र आईएसएसमा सो भू-उपग्रह प्रक्षेपण गरिएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। भू-उपग्रहको आकारमा सानो भए पनि नेपालको इतिहासमा पहिलो पटक अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा भू-उपग्रह पुग्ने भएपछि विश्वभर छरिएर रहेका नेपालीहरूले सामाजिक सञ्जालमा खुसी व्यक्त गरेका छन्। ओड्स 3 स्याटेलाइट प्रक्षेपण कार्यक्रम अनुसार नेपाली सहित तीन देशका भू-उपग्रहलाई एकैसाथ अन्तरिक्षमा पठाइएको थियो। यस कार्यक्रम अन्तर्गत नेपाल सहित श्रीलङ्का र जापानको पनि भू-उपग्रह सोतर्फ पठाइएको छ। नेपाली भूपग्रहलाई नेपाली स्याट 1 नाम दिएको छ। नेपाली भूपग्रहलाई एन्टोरेस नामक वायु यानभित्र रहने सिगल्स कार्गो विमानमा राखेर अन्तरिक्षमा प्रक्षेपण गरिएको हो। नेपाली भूपग्रहको निर्माण नेपाली वैज्ञानिक आभास मास्के सहितको टोलीले गरेको हो। भूपग्रहलाई जापानमा निर्माण गरिएको हो। उनका अनुसार नेपाली स्याट 1 को तौल 1 किलो 300 ग्राम छ। नास्टका अनुसार यस कार्यक्रमका लागि नेपाल सरकारले 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। नेपालले यस क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको सरकारले प्रत्यक्ष सरोकार राख्नुपर्नेमा वैज्ञानिकहरू जोड दिन्छन्। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पुगिसकेपछि यो भूपग्रह केही समयसम्म अन्तरिक्षको बाहिरी भागमा रहन्छ। त्यसपछि मात्र यसले काम गर्न थाल्नेछ। अन्तरिक्षमा पृथ्वीलाई चक्कर लगाउने यसले भूपग्रहबाट नेपालले रिमोट सेन्सिङ भनिने प्रविधिको फाइदा लिन सक्नेछ। यसको सहयोगबाट नेपालले आफ्नो भूभागको मौसम, पानी, तापक्रम आदिका बारेमा जानकारी प्राप्त गर्न सक्छ। यसका लागि भूपग्रहबाट प्राप्त गरिने तस्बिरहरू स्रोत हुनेछन्। नास्टका अनुसार ती तस्बिरहरू प्राप्त हुनासाथ सञ्चार माध्यममा समेत प्रकाशित गरिनेछ। सामान्यतया यस्ता भूपग्रह 3 महिनादेखि 1 वर्षसम्म अन्तरिक्षमा रहन सक्ने भए पनि कुनै कुनै भूपग्रहहरू भने 10 वर्षसम्म पनि अन्तरिक्षमा रहने बताइएको छ। नेपाली स्याट 1 भने लामो समय अन्तरिक्षमा नरहने बताइएको छ।